आउँछ हाम्रो घरमा राति 12-1 बजे आएर ब्याट्री लगाएर हामीलाई टिकट दिनुहोस् हजुर, हामी हजुर तपाईँका हरेक काम गर्छौँ भनेर यसरी जनतालाई एउटा भुल्याउने काम गर्दाखेरि हामीलाई दुख्छ।
यत्रो नोक्सान हुँदाखेरि पनि हजुरको कसैले पनि हेरेन।
नमस्कार, म वीरेन्द्र शाह। म यतिखेर चाहिँ कैलालीको घोडाघोडी नगरपालिका 6 अस्नेरामा छु। अस्नेरामा चाहिँ यही असार 18 गते आएको अविरल वर्षाका कारण यो पछाडि देख्नुभएको दृश्य चाहिँ देख्नुभयो होला। अब अविरल वर्षाका कारण यो घरमा क्षति हुनु पुगेको छ। क्षति भएपछि यहाँको परिवार चाहिँ विस्थापित हुनुभएको छ। खास गरी समस्या हामीले देखेअनुसार यो नाली बन्दाखेरि नालीले गर्दाखेरि पानी निकास नहुन कारणले गर्दा यो क्षति भएको भन्ने स्थानीयको छ र यो घर परिवार लगायत वरिपरिका केही विस्थापितहरू भएका छन्। हामी यहाँका स्थानीयसँग त्यो विषयमा कुराकानी गर्छौँ।
चन्द्रबहादुर रोका।
यो कसरी हुनु पुग्यो तपाईँको भनिदिनु त, के के भयो?
यो हुन कसरी पुग्यो हेर्नुहोस्। अब पछाडि नाला त बनायो, पछाडि प्याक गरिदिएन, खेतको पानी रिटेर यो त्यो नालाको साइडमा पस्दाखेरि यो बिग्रेको काम यही हो हजुर।
अनि यो कहिले भएको यो घटना चाहिँ भन्नु त?
यो 18 गते हजुर।
यो 18 गते, असारको 18 गते।
हजुर।
अनि के के क्षति भयो तपाईँको घर भत्काइरहेछ पछाडि हेर्दाखेरि होइन?
यहाँ घर भत्कँदा त अब सबै क्षति, किराना पसल थियो, त्यो किराना पसल पनि गयो।
हजुर।
अनि तपाईँको पम्प सेट थियो, पम्प सेट पनि गयो। अब यहाँ अब डुँड सब थिए, त्यो डुँड पनि गयो, गोठ पनि भत्क्यो, घर पनि भत्क्यो। अब त्यो एउटा मिनी घर लगाएको थिएँ, अब त्यो मिनी घरको पनि भत्किँदो भयो। अब पानीको समस्या केही हल छैन।
के हुने त अब यहाँभन्दा माथि के हुने?
यो पहिला त्यस्तो समस्या के भएको थियो?
पहिला त अब नाला नबनाउनुभन्दा पहिला त यस्तो तपाईँको पोहोर साल यहाँनिर भत्का, यहाँनिर एक साल ल्याएर अलिकता माटो फालेर त्यत्तिकै गइहाल्यो। पोहोर साल त्यहाँबाट तपाईँको यहाँसम्म कटान गरेर लग्यो, त्यो पनि वास्ता गरेन। अहिले यत्रो नोक्सान हुँदाखेरि पनि हजुरको कसैले पनि हेरेन।
यो तपाईँको घरमा यो घर भत्किएको भनेर प्रहरी कार्यालय वडामा नगरमा जानुभएको छ?
हजुर, वडामा गएँ, प्रहरी कार्यालयमा, प्रहरी कार्यालय मुचुल्का बनाएर वडामा गएँ, वडाबाट मुचुल्का बनाएर नगरपालिकामा गएँ।
अनि
अब नगरपालिकाले पनि कसैले हेरेन, अब यो तपाईँको वडाले पनि हेरेन। एउटा जिबिसीको लागि पानी बढी कटान गर्न लाग्यो, एउटा जिबिसी ल्याएर पनि तपाईँ यो नाला काटेर फालिदिनुहोस्, तपाईँ त वडाको प्रतिनिधि हो नि, घरभित्र सुतेर बसेको छ, अनि तपाईँ यो काम गर्नुहोस् भन्दाखेरि नै तपाईँ नगरपालिका जाने, नगरपालिका गएर तपाईँ जिबिसी मगाएर यहाँ नाला कटाउनुहोस् भन्यो।
तपाईँ अहिले यो विस्थापित हुनुभएको छ, कहाँ बसिराख्नु भएको छ अहिले?
अब कहाँ बस्ने? यो तपाईँको यो हेर्नुहोस्, यो पाल तपाईँको सामनेमा छ, यहीँनिर बसिरहेको छौँ। अब बस्ने कहाँ?
ए, बाहिर पालमुनि बसिराख्नु भएको छ।
हजुर, न खानालाई गाँस छ, न रहनलाई बाँस छ। एउटा वडाले के दिएको छ भने दुईवटा पलङ ढाक्ने पनि पाल दिएको छैन। हेर्नुहोस्, ऊ हेर्नुहोस् तपाईँको सामनेमा यो यत्रो एउटा गद्दा दिएको छ, एउटा ओढ्ने तन्ना दिएको छ। यति 6जना मैले परिवार घर भाडामा राखेका छन्। अनि यत्रो परिवार कहाँ गएर बस्ने हो मैले? न मेरो जग्गा छ, जमिन छ, घरबास भनेको यही हो। हेर्नुहोस्,
यो खास समस्या नालीले गर्दाखेरि घर भत्क्यो भन्ने हो तपाईँहरूको?
यो खास समस्या भनेको नालीमा माटो खनेर यता फालिदियो। अनि मैले त्यहाँसम्म त मैले भर्याएको थिएँ, हेर्नुहोस् यो रुख त्यो खामासम्म त्यहाँसम्म मैले भर्याएको थिएँ। त्यो खेतबाट घुमेर पछाडि गोबर ग्यास मैले हालेको छु। गोबर ग्यासको उच्च हुँदाखेरि त्यहाँबाट पानी रिटेर यो नालामा पस्दाखेरि त्यसै दिन त्यो टिन हाल्दाखेरि पनि रोकिएन। टिन भयो अब उता भयो गहिरो, अब नालो हो उच्च, त्यो टिनले पनि ऊ भएन, त्यो टिनबाटै गयो बङ्गाबङ्गी घर।
ए, त्यहाँ चाहिँ भत्कियो, त्यसपछि भत्कियो होइन?
हजुर, त्यसपछि भत्किएको।
त्यो घर भत्किँदाखेरि तपाईँ कता हुनुहुन्थ्यो? घरमा हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
म घरमै थिएँ, मलाई केही भएन।
तपाईँलाई त केही भएन?
बच्चाहरूलाई पनि उठाएर लगेँ, त्यहाँको चौपे सम्पत्तिलाई पनि भगाएँ, सब उ गरेँ।
नाम हजुर खेमराज भट्ट, घोडाघोडी नगरपालिका वडा नम्बर 6। यो 18 गतेको बारिसले गर्दाखेरि यत्रो यो क्षतिपूर्ति भएर हजुरलाई हामीले बोलाउनु भएको हो। तर मैले देखेअनुसार यो 4 लाखको बजेट होइन, यो एउटा जनतालाई एउटा आँखा छल्ने बाटो हो। तर यहाँका उपभोक्ताहरूलाई सुनाइ नदिएर बाहिरको एउटा ठेकादार आएर अथवा यो दुई घरको मान्छेलाई समितिमा राख्नुपर्छ, त्यस्तो किसिमको एउटा यहाँ रणनीति यहाँका राजनीतिकहरूले गर्दाखेरि हामीलाई धेरै पिरमर्का परिरहेको छ। त्यसै दिन हामीले हाम्रो वडा अध्यक्ष धनबहादुर चौधरीजीलाई बनाउँदाखेरि यताबाट फुटा खिचाएर यहाँ माथि आउनु भएन। त्यसपछि हामीले प्रहरी यो अस्थायी चौकीमा गएर प्रहरीले एउटा निरीक्षण गर्नुभयो। त्यसपछि उहाँले हामीलाई मुचुल्का हामीलाई निवेदन दिनुहोस्, हामी मुचुल्का बनाएर वडा कार्यालयमा दिन्छौँ भने वडा कार्यालयमा दिइसक्यौँ। त्यसपछि हाम्रा दाजु जो पीडित मान्छे चन्द्रबहादुर रोका त्यो वडा अध्यक्ष धनबहादुर चौधरीलाई मिल्दा उहाँले भन्नुभयो मलाई किन तपाईँ गएर एउटा नगरमा जानुहोस् भनेर उहाँलाई एउटा धम्की जस्तो दिँदाखेरि हामीलाई धेरै यहाँका राजनीतिक दलहरूले हामीलाई हेप्ने चेप्ने, हिजो चुनाव आउँछ हाम्रो घरमा राति 12-1 बजे आएर ब्याट्री लगाएर हामीलाई टिकट दिनुहोस् हजुर, हामी हजुर तपाईँका हरेक काम गर्छौँ भनेर यसरी जनतालाई एउटा भुल्याउने काम गर्दाखेरि हामीलाई दुःख छ।
जुन 18 गतिको अविरल वर्षाको कारणले गर्दा जुन नगरपालिकाबाट विनियोजित बजेट 79-80 को बजेट चन्द्रबहादुर रोकाएको घर नजिक पक्की नाला 4 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो नगरपालिकाले। अब यस विषयमा म प्रत्यक्ष नगर प्रमुख र प्रशासकीय अधिकृतलाई वस्तुगत अनुगमन गराएर यसमा लागत पैसा चाहिँ अलिक बढी छ, वडा कार्यालयबाट बनाउन सक्ने अवस्था छैन र नगर प्रमुख र प्रशासकीय अधिकृतलाई मैले प्रत्यक्ष त्यो अनुगमन गराएर तर नगरपालिकाले बजेट 4 लाख रुपियाँको यो पक्की नाला बनाएको थियो र 18 गते 4 बजेबाट त अविरल वर्षाको कारणले गर्दा चन्द्रबहादुर रोकाएको त्यो योजना नै तपाईँको बगाएको र तपाईँको उसको घर दहरा समेत चाहिँ क्षति भएको सत्य कुरा हो।
हो, अब यही भने जस्तो तपाईँहरूको नगरको यो वाडाको नभए पनि सम्बन्धित वाडाको अध्यक्ष जनप्रतिनिधि तपाईँ भएको हुनाले केही दायित्व तपाईँको पनि होला। जस्तो त्यो नाला बनाउँदाखेरि ठेकदारले खनेर उता पानी जाने झन् उल्टै स्थानीयको घर भत्कियो, त्यसले गर्दा त्यसको अनुगमन तपाईँहरूले गरिदिनु भएन भन्ने जनताको गुनासो छ क्या।
यो मलाई जब त्यो घटना घटिसकेपछि प्रत्यक्ष मलाई फोन गर्नुभएको थियो र मैले त्यतिखेर अब नगरपालिकामा तपाईँको फोन गर्दाखेरि नगर प्रमुख चाहिँ काठमाडौँ आफ्नो कामले जानुभएको थियो र जिम्मा मैले यो प्रशासनको उसमा हाम्रो बिनारी सर हुनुहुन्छ, बिनारी सरलाई मैले प्रत्यक्ष फोन गरेको छु, सर यहाँ चाहिँ घर दहरा बगिसकेको छ, यो पहिरो र डुबान भएको कारणले गर्दा हाम्रो नगरपालिकामा भएको जेसिबी चाहिँ तुरन्त पठाउनुहोस् भन्दाखेरि ल पठाउँछु भन्नुभयो, तर अहिलेसम्म चाहिँ जेसिबी पनि नआएको अवस्था चाहिँ
नगरपालिकाले वा अध्यक्षको नै भनेको मानेन प्रशासनले,
मानेको छैन। अहिलेसम्म नगरपालिकाबाट तपाईँको जेसिबी पनि पठाएको छैन।
अब यहाँलाई के लाग्छ, ठेकदार कम्पनीको कमजोरी काहीँ कतै भएको भन्ने लाग्छ कि लाग्दैन?
यो योजना सम्पन्न भइसकेपछि अब अनुगमनको संयोजक उपमेयर लगायत प्राविधिक र म समेत चाहिँ अनुगमन गरेको अवस्था हो। त्यो प्राविधिकले अब मापदण्डमा कति 50 मिटर चाहिँ बनेको कुरा चाहिँ उहाँले प्राविधिकहरूले भन्नुभयो कि मापदण्डमा पुगेको छ, तर जुन बन्नुपर्ने थियो त्यो चाहिँ अब नाला चाहिँ अब नालासम्म पुग्नलाई तपाईँको 50 मिटर चाहिँ मैले प्रत्यक्ष त्यहाँ प्राविधिकलाई पनि इस्टिमेट लागत यस यहाँको भौगोलिक अवस्था यो छ, यसरी बनाउनुपर्छ भनेको कुरा हो। तर नगर उपप्रमुख र प्राविधिकलाई मैले अनुगमन गर्दाखेरि यो चाहिँ अलिकता जुन नाला बन्नुपर्ने थियो, नाला माथिबाट होइन कि त्यो मच्छी खोला भन्छन्, मच्छी खोलाको जहाँसम्म बन्नुपर्ने थियो त्यहाँसम्म नबनेको अवस्था पनि हो।
अनि तपाईँहरूले त्यो घर भत्किसकेपछि उहाँको चन्द्रबहादुर रोकाहरूलाई चाहिँ राहत उपलब्ध के गराउनु भयो?
उहाँको बजेटबाट हामी विपद व्यवस्थापन समिति विपदको लागि तपाईँको डिजास्टर तपाईँको आउन सक्छ भनेर हामी केही चाहिँ बजेट विनियोजन गरेका थियौँ। उहाँले सान्त्वनाको लागि हामी चाहिँ अब धेरै नगर्न सके पनि तपाईँको प्लास्टिकको पाल, ब्ल्याङ्केट र तपाईँको बिस्तारा चाहिँ उपलब्ध गराएको अवस्था पनि छ।
अब अन्तिममा अध्यक्षज्यू, उपमेयर प्राविधिक अनुगमन आउनुभयो भन्नुभयो, अनुगमन पनि भइसकेको रहेछ, टिप्पणी उठ्यो, बिल उठ्यो कि उठेन, भुक्तानी के भयो, के छ अवस्था?
मैले प्राविधिकहरूसँग सोधनी गर्दाखेरि मैले अब जुन अब बनेको योजना अब पहिरोले बगाइसकेपछि, बाढीले बगाइसकेपछि मैले नगरपालिकामा फोन गरेको थिएँ। अब अनुगमन भइसकेको तर चाहिँ अब चाहिँ भुक्तानी चाहिँ गर्न बाँकी छ भन्ने कुरा चाहिँ मैले